HTML यसको फुल फर्म के हो?
Hypertext markup language.
के हो मार्कअप ल्याङ्ग्वेज भने के हो? हाइपरटेक्स्ट,
Hypertext भनेको हाई ल्याङ्ग्वेज हुनसक्छ।
हाई ल्याङ्ग्वेज है। के हो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भने? यस्तो हुन्छ क्या, जस्तै हामी एमएस वर्डमा हाइपरलिङ्क भने के हो? कुनै कुनै टेक्स्टलाई कुनै लिङ्क दिनु हो क्या, त्यस्तै टेक्स्टलाई लिङ्क दिनु हुने हो। अनि टेक्स्टको कन्सेप्ट चाहिँ के हुन्छ भन्दाखेरि एउटा नर्मल टेक्स्ट हुन्छ, यसरी नर्मल टेक्स्ट भयो।
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
एउटा चाहिँ के हुन्छ, भिडियो, अडियो, इमेज, यो चाहिँ मिडियामा पर्छ। एउटा मिडिया हुन्छ, एउटा नर्मल टेक्स्ट हुन्छ। त्यसलाई हामीले के गर्ने भन्दाखेरि लिङ्क दिएको, त्यसलाई चाहिँ हाइपर टेक्स्ट भनेर भन्छौँ। र अब अर्को मार्कअप ल्याङ्ग्वेज भन्ने के हो? मार्कअप ल्याङ्ग्वेज भन्ने के हो भने यस्तो खालको ल्याङ्ग्वेज हामीले लेख्ने बेला टेक्स्ट लेख्छौँ, तर आउटपुट आउने बेलामा इमेज फर्ममा आउँछ। यो सबै इमेज फर्ममा हो। त्यस्तोलाई चाहिँ हामी मार्कअप ल्याङ्ग्वेज हुन्छ र यो ल्याङ्ग्वेजले चाहिँ ब्राउजर सपोर्टिभ दिन्छ आउटपुट दिनको लागि, त्यस्तोलाई चाहिँ मार्कअप ल्याङ्ग्वेज है। र के छ भन्दाखेरि HTML को भर्जन निकै आएको छ। HTML को पहिले अब आएको थियो 1 भर्जन, त्यसपछि HTML 2 नआइकन हाम्रो 2 आएको थियो, HTML नआइकन 3 नआइकन XHTML भनेर आएको थियो, HTML 5 आएको छ अहिले, अहिलेको 4 आएको थियो, त्यसपछि HTML 5 भनेर आएको छ, अहिलेको लेटेस्ट भने 5। त्यसको लागि चाहिँ मैले एउटा कुनै सबलाइन युज गरेको छु। यहाँ गएँ, एउटा सबलाइन खोलेँ, हेर्नुहोस्, फाइलमा गएँ, न्यू गरेँ। अब यसले एङ्गल ब्राकेट खोल्छु, एस टाइप गरेँ, केही आयो अप्सन? आएन नि त। किन आएन भन्दाखेरि चाहिँ यो डकुमेन्ट लेखिरहेको छ, यो कुन टाइपको हो त? PHP हो कि HTML हो कि ASP हो कि कुन हो त? बुझेको छैन नि त उसले। पहिले सेभ गर्नु पर्यो, कन्ट्रोल एस गरेर सेभ गर्नु पर्यो है। सेभ गर्नुभयो, ल डेस्कटपमा जानुहुन्छ, यहाँ गएर सेभ गर्नुभयो केही नामले, डेस्कटपमा गएर ल 6am.html यसको एक्सटेन्सन दिनु पर्यो कि, अनि सेभ गरेँ। अब यसले के बुझ्यो, यो HTML हो भनेर बुझ्यो। अब फेरि यहाँ गएँ, एङ्गल एच आयो अप्सन र इन्टर गरौँ। त्यो अहिलेको कुरा सबै टाइप गर्नु परेन, अटोमेटिक आयो। त्यही भएर यो यस्तो टेक्स्ट एडिटर युज गरे हो खास, न त नोटप्याडबाट पनि गर्न पाइन्छ यस्तो कुराहरू चाहिँ। त्यसपछि ल मैले यो गएँ, यहाँ गएर चाहिँ एउटा कुनै टेक्स्टहरू लेख्नु पर्यो। टेक्स्ट लेख्न लेखेर यो मुख्य समाचार भनेर चाहिँ लेखेको छु, कपी गरेँ, यहाँ गएर चाहिँ पेस्ट गर्छु। अब यसलाई आउटपुट हेरौँ, मुख्य समाचार आउँछ कि आउँदैन। राइट माउस क्लिक गरेँ, यहाँ गएर ओपन इन ब्राउजर, आयो त मुख्य समाचार? आएन नि, सपोर्ट गर्दैन रहेछ। किन सपोर्ट गर्दैन रहेछ भन्दाखेरि यो हामीले नेपालीमा लेख्यौँ क्या, यसलाई युनिकोड चाहिन्छ है। युनिकोड ल्याउनको लागि तपाईँले यो टाइटल तल गएर वा माथि गएर चाहिँ मेटा क्यारेक्टर सेट, यो UTF-8 भने चाहिँ उसले के गर्छ, जुन पनि फन्टहरू सपोर्ट गर्ने कामहरू गर्छ, यो हाल्नु पर्यो। चाहे यहाँ तपाईँले चाइनिज हाल्नुहोस्, चाहे उर्दू हाल्नुहोस्, चाहे नेपाली हाल्नुहोस्, यति गर्ने बित्तिकै जेसलाई पनि सपोर्ट गर्ने हो। र सेभ गर्नुभयो र यहाँ गएर रिफ्रेस गर्नुभयो, आयो नि अब त्यो कुरा। प्लस यसमा पनि अझै के छ भन्दाखेरि यो हाम्रो कुन डकुमेन्ट टाइप हो, HTML कुन भर्जन हो त? 5 हो नि त, अहिले लेटेस्ट भने 5 हो है। त्यसरी लेटेस्ट भर्जन भनेपछि डकुमेन्ट टाइप भन्ने यसरी दिनु पर्यो, डिफाइन गर्नु पर्यो। के छ, 5 छ भने 5 लेखिराख्नु पर्दैन, तर तपाईँको 4 छ भने HTML 4 छ भने यहाँ गएर चाहिँ डक टाइप हाम्रो HTML 4 भनेर दिनु पर्यो। त्यस्तै XHTML छ भने XHTML, HTML 2 वा 1 छ भने HTML 1। यसले डिफाइन गर्छ यो हाम्रो डकुमेन्ट लेखिरहेको फर्मेट के छ, HTML को भर्जन कुन छ। यो गऱ्यौँ। त्यसपछि अब यसको त्यसपछि HTML खोल्यौँ, यहाँ गएर इन गऱ्यौँ, स्ल्यास HTML भनेर गऱ्यौँ। त्यसपछि हेड गऱ्यौँ, हेड इ माथि इन गर्ने। यो हेड किन यो यसरी लेखिया भन्दाखेरि चाहिँ जस्तै एउटा इक्जाम्पल दिउँ, यहाँ गएर चाहिँ हेर्नुहोस्, यति पार्टदेखि यति पार्ट यो हेड पार्ट हो क्या हाम्रो। हेडभित्र भएर यहाँ के डिस्प्ले गराउने त, यहाँ भयो टाइटल। जस्तै यहाँ चाहिँ मलाई ABC भनेर चाहिएको छ भने मैले के गर्नु पर्यो, यो टाइटलमा गएर चाहिँ यो टाइटल यहाँभित्र गएर चाहिँ ल केही टाइप गर्नुहोस् र सेभ गर्नुहोस्, यहाँ गएर फेरि रिफ्रेस गर्नुहोस्।
त्यही कुरा आयो। त्यस्तै यो पार्टदेखि यहाँसम्म बडी पार्ट हो, त्यसैले यहाँ भित्र चाहिएको केसमा हामीले बडीमा गएर लेख्नु पर्यो। यति कुरा जान्नु पर्यो। ल मैले भनेको थिएँ एउटा यो त बेसिक कुरा हो। यदि यहाँ गएर चाहिँ डकुमेन्ट टाइप हामीले जहिले पनि हाल्नुपर्ने हुन्छ र त्यो मेटा ट्यागहरू चाहिँ मेटा क्यारेक्टर सिटहरू चाहिँ हामीले हाले पनि हुन्छ नहाले पनि हुन्छ, चाहिएको क्यारेक्टर हाल्ने नहाल्ने हुन्छ। तर बेटर चाहिँ के हुन्छ भन्दाखेरि हालेर राख्ने बेटर हो। यति कुरा बेसिक कुरा जहिले पनि लेख्नु पर्यो हामीले। त्यसपछि ल मैले यो सबलाइनबाट गरेँ, अब ड्रिमवेबरबाट कसरी खोल्ने त यो कुराहरू चाहिँ भनेपछि ल यहाँ गएँ, यहाँ गइसकेपछि चेक गरौँ। ड्रिमवेबर खोलेँ, फाइलमा गएँ, त्यसपछि यहाँ गएर न्यू गर्छु। त्यसपछि हाम्रो के हो त यो HTML document. त्यसपछि HTML पनि कुन भर्जन हो त? ल 5। ल मैले मानौँ 4 गरेको छु, 4 गरेर यहाँ गएर क्रिएट गरेँ। हेर्नुहोस् त यहाँ गएर के आएको छ, HTML 4 भनेर आएको छ। त्यस्तै अहिलेको यो हाम्रो UTF कत्रो लामो छ, यो अहिले कति सानो थियो। त्यस्तै कन्ट्रोल एन गरौँ, यहाँ गएर HTML5 गरेर क्रिएट गरौँ। हेर्नुहोस् यो कति सानो छ, यो कति सानो छ, HTML4 को भर्जन कति लामो छ है। अलिकति कोडहरू पनि धेरै मोडिफाई भएर चाहिँ सानो सानो आएको छ। ल HTML5 गरेँ, यसलाई सेभ गरौँ। यसलाई सेभ गर्न कन्ट्रोल एस गरेर चाहिँ डाइरेक्ट सेभ गरे हुन्छ, तपाईँले डट HTML गरिराख्नु पर्दैन, किनभने हामी पहिले पनि तोकिसकेका छौँ नि HTML document खोलो भनेर। ल मैले यहाँ गएर 6 AM1 भनेर चाहिँ सेभ गरेँ। ल यहाँ गएर चाहिँ डट HTML यसको एक्सटेन्सन। अब यो ड्रिमवेबर चलाउनुको लागि मलाई ब्राउजरमा हेर्नुपर्ने छ भने चाहिँ फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि यहाँ प्रिभ्यू इन ब्राउजर, कुन ब्राउजरबाट गर्ने, तपाईँको छैन भने यहाँ गएर एडिट पनि गर्न पाउनुहुन्छ। एडिट गरेर चाहिँ अब कुन कुन ब्राउजर एड गर्ने एडिट गर्ने सबै पाउनुहुन्छ। ल एड गर्नु पर्यो, एड यसरी। यो प्राइमरी भनिसकेपछि यो ब्राउजरलाई चाहिँ मैले के गरेँ, प्राइमरी ब्राउजर। अब यो भने चाहिँ के भन्दा यो यसमा गएर क्लिक गर्ने बित्तिकै केमा खुल्ने भने हो कि वा फङ्सन F12 जाने बित्तिकै ब्राउजरमा खुल्ने काम गर्छ। त्यसपछि यसमा पनि के छ भन्दा दुईटा तिनवटा भ्यूहरू छ है। जस्तै फर्स्ट कोड भन्ने छ, त्यसपछि स्प्लिट भन्ने छ र डिजाइन भन्ने छ। यो डिजाइनमा चाहिँ हामीले जे डिजाइन गर्छौँ त्यही आउटपुट आइदिन्छ। यहाँ स्प्लिट भनेपछि यहाँ कोडिङ गर्छौँ, यहाँ डिजाइनिङ आउँछ आफै। जस्तै यहाँ गएर मैले केही थोक टाइप गरेको छु अनि यहाँ गएर क्लिक गरेँ, आयो नि। त्यस्तै डिजाइन भ्यू भनेपछि खालि डिजाइन मात्रै आउने हो। यसरी हुन्छ यो कुराहरू चाहिँ। त्यसपछि यहाँ टाइटल चेन्ज गर्नु पर्यो, यहाँ गएर पनि गर्न सकिन्छ। ल मैले यति कुरा गरेर सेभ गरेको छु, यसलाई ब्राउजरमा गएर हेरौँ। अहिले हाम्रो आउटपुट नर्मल यस्तै छ। त्यसपछि जुन पनि साइड हेर्नु, जस्तै मानौँ यहाँ गएर बिजमान्डुकै हेरौँ, यहाँ माथि के आएको छ, बिजमान्डु भनेर आएको छ नि। यो भने चाहिँ के हुन्छ, टाइटल हालिआयो कि टाइटलमा यहाँ गएर चाहिँ बिजमान्डु भनेर हाल्यायो। जस्तै मैले एबिसी भनेर हालेको छु र सेभ गरेँ, यहाँ गएर रिफ्रेस गर्छु, तपाईँको एबिसी के भयो, कन्ट्रोल एस सेभ भएन, एबिसी नै हो। यो डबल डबल धर्को के आएको भन्दाखेरि चाहिँ यहाँ जानुहोस्, यहाँ गएर चाहिँ यसरी ल्याएको, यो आफैले म्यानुअली कोड गरे हो, टाइप गरे हो, कोड भन्दा पनि टाइप गरे हो कन्टेन्ट। अनि गएर रिफ्रेस गरेँ, यसरी आयो। त्यसपछि के छ भन्दाखेरि यहाँ एउटा आइकन छ, यहाँ लोडिङ भइरहेछ नि, यहाँ एउटा आइकन भेट्नुहुन्छ। जस्तै मानौँ यहाँ गएर फेसबुक खोल्नुभयो, फेसबुकको पनि तपाईँको त्यही हिसाबमा हुन्छ कि यहाँ एउटा आइकन आइदिन्छ, यहाँ गएर एफ भनेर आइदिन्छ है। त्यो हाल्ने काम भन्ने चाहिँ हामी पछि सिक्छौँ, अहिले लेटर सिक्छौँ त्यो कुरा चाहिँ। ल अब यहाँ जाउँ, यहाँ गइसकेपछि यो सेतो पार्टमा छ नि त, भनेपछि यो बडीको पार्टमा गएर हाल्नु पर्यो कि यहाँ बडीको पार्टमा गएर हाल्नु पर्यो हामीले। यहाँ जे जे टाइप गर्ने यहीँ गएर टाइप गर्ने। जस्तै हेडिङको कन्सेप्ट दिएको छ, अब के गर्नु पर्यो, ट्याग खोल्नु पर्यो यसरी एङ्गल ब्राकेट H1। यो H1 भन्ने चाहिँ हेडिङको ट्याग हो, H1 देखि H6 सम्म छ। फेरि यहाँ गर्ने, यहाँ गएर चाहिँ स्ल्यास H6 गर्ने होइन, यसकै इन्डिङ गर्नु पर्यो वा H1 कै इन्डिङ गर्नु पर्यो। ल यो गरेँ, मानौँ यहाँ गएर कुनै टेक्स्ट लेख्छु, राम is good boy भनेर गरेँ। अब गएर रिफ्रेस गर्छु, राम is good boy. यो के आएको छ, सबैभन्दा ठुलो हेडिङ भने चाहिँ H1 हुन्छ। त्यसपछि मैले यहाँ गएँ, फेरि H2 गरेँ, यहाँ गएँ H2 गरेँ, के छ ल राम is good boy नै कपी गर्छु, पेस्ट गरेँ, क्लोज गरेँ। अब गएर रिफ्रेस गरौँ, योभन्दा यो सानो छ नि, त्यस्तै सानो सानो हुने क्रमहरू जाँदै जान्छ। जस्तै यहाँ गएर H3 गरेँ, पेस्ट गरेँ, क्लोज गरेँ, अब गएर रिफ्रेस गर्छु है। त्यसपछि ल मैले एउटा कुनै नर्मल टेक्स्ट लेखेको छु, यहाँ गएर राम is good boy भन्ने मात्रै लेखेको छु, अनि गएर रिफ्रेस गरौँ, यहाँ आयो नर्मल। हेर्नु नर्मल फन्ट यस्तो हुन्छ, यो फन्ट H1 मा यस्तो हुन्छ, H2 मा यस्तो हुन्छ, H6 वा केमा यस्तो हुन्छ। मैले के गरेको छु भन्दाखेरि चाहिँ हेर्नुहोस् है, एउटा के विचार गर्नुहोस्, हेडिङले जहिले पनि के दिन्छ भन्दाखेरि आफै लाइन ब्रेक गरिदिने काम गर्यो नि, प्लस बोल्ड पनि गरिदिने काम गरेछ, फन्ट बोल्ड पनि गरिदिने काम गरेछ। त्यसपछि राम is good boy भन्यो, यो रामको ठाउँमा एउटा स्पेस चाहिएको छ भनेपछि यहाँ जानुभयो, यहाँ गएर चाहिँ एउटा स्पेस दिनुभयो, ठिक छ, र सेभ गर्नुहुन्छ। अब गएर रिफ्रेस गर्नुभयो, आयो स्पेस आयो। फेरि मैले यहाँ गएर अर्को स्पेस चाहियो, ल यत्रो स्पेस चाहिएको छ र सेभ गरेँ। अब गएर रिफ्रेस गर्छु, खै आयो त? आएन। एउटा स्पेससम्म मात्रै मान्छ क्या त्यसले। अर्को स्पेस दिनु पर्दाखेरि के गर्ने भन्दाखेरि एउटा कोड छ, यहाँ गएर चाहिँ तपाईँले यसरी गर्नु पर्यो, एन्ड NDSP। यो भने चाहिँ एउटा ग्याप हो क्या, एउटा स्पेस हो, यति पार्ट भने कपी सेभ गरेँ, फेरि अर्को ल दुई तिनवटा स्पेस गरिदिउँ, अनि गएर चाहिँ रिफ्रेस गरेँ, ग्यापिङ आयो, यसरी हुन्छ क्या। त्यस्तै मैले यहाँ गएँ, यहाँ भित्र गएर चाहिँ पी भनेर गरेँ, प्याराग्राफ लेख्ने तरिका यसरी जान्छु। यहाँ गएर लिप्समकै केही कुराहरू तान्ने काम गरौँ, LIP, यति पार्ट कपी गरेँ, जाउँ यहाँ गएर पेस्ट गरौँ, यो प्याराग्राफ र प्याराग्राफभित्र पेस्ट गरेँ। अब यहाँ गएर चाहिँ म रिफ्रेस गर्छु, हाम्रो के हुन्छ, प्याराग्राफ आयो। मानौँ मलाई यहाँ गएर चाहिँ प्याराग्राफ चेन्ज गर्नुपर्नेछ भने अलिकति लामो ग्याप आउँछ क्या। मानौँ यहाँ गएर मैले लाइन ब्रेक गरेँ, BR, line ब्रेकको लागि BR, अनि यहाँ गएर रिफ्रेस गरेँ, यहाँ गएर चाहिँ लाइन ब्रेक भएछ, अझै यतै चाहिएको छ ल BR, अनि गएर रिफ्रेस गरेँ, लाइन ब्रेक भयो। फेरि अझै ग्यापिङ चाहियो भने हामी दिन सक्छौँ यहाँ गएर BR, तर धेरै BR BR पनि दिनु भएन। होइन म यो नगर्ने, मलाई एकचोटि प्याराग्राफ इन गर्नुपर्ने छ भने स्ल्यास P गर्यो, प्याराग्राफ इन गर्यो र प्याराग्राफ गएर खोल्यो। अब गएर रिफ्रेस गरौँ, ठ्याक्कै यस्तै आउँछ है। त्यसपछि ल यो कन्टेन्ट भनेरलाई बोल्ड गर्नु पर्यो, के होला ट्याग, ल बी। तपाईँले यहाँ गएर बी गर्नुभयो, यसरी बी गर्नुभयो, अनि यहाँ गएर क्लोज गर्नुहुन्छ। अब गएर रिफ्रेस गर्नुभयो, आयो बोल्ड आयो, तर यो गल्ती भन्छ नि के। यो किन गल्ती भयो भन्दाखेरि चाहिँ यहाँ गएर चाहिँ HTML तपाईँले कुन युज गरे हो, 5 युज गरे हो नि, बी छैन क्या, स्ट्रङ भनेर छ। अनि तपाईँले यो चेक गर्ने के गरी त, ल एउटा आउट अफ सिलेबसको कुरा हो, जस्तै तपाईँले यहाँ गएर चेक गर्नु सक्नुहुन्छ। गुगलमा जानुभयो, गुगलमा गइसकेपछि एउटा साइट चेक गर्न हामीले गरेको कोड कतिको राम्रो छ, के राम्रो छ भनेर चाहिँ चेक गर्नको लागि चाहिँ यसरी हामीले हेर्न सक्छौँ। यहाँ गएँ, यहाँ गइसकेपछि गर्नु पर्यो, यहाँ गएर चाहिँ HTML5 validator यसरी गर्नुभयो र यो चेक गर्न पाउँछौँ हामीले। यहाँ गएर मैले क्लिक गरेँ, यहाँ गएर चाहिँ एउटा साइट चेक गरौँ, जस्तै यहाँ गएर नेपाल पुलिसको साइट चेक गरौँ, यहाँ गएर चेक गरौँ कतिको राम्रो कोडिङ गरेछ त। यो सबै यो रातो आएको भने चाहिँ त्यही अघिकै जस्तै, जस्तो तपाईँले बी भन्नुभयो नि, अब बी युज नगरिएको त्यस्तो त्यस्तो प्रब्लमहरू हो।
साइट चेक गर्ने भने यसरी साइट चेक गर्ने हो। HTML5 validation छ कि छैन, CSS3 validation छ कि छैन भने यसरी चेक गर्ने हो। ल मैले के गरेँ भन्दाखेरि इरर यो यसरी ल्याउनु भएन, यो सबै चेक गर्नु पर्यो। जस्तै एउटा ग्लोबल, ल यो चेक गरौँ, यो साइट चेक गरौँ, छ त इरर? यो हरियो भनेपछि इरर फ्री हो, यो साइट छैन प्रब्लम। अब यो साइट पनि प्रब्लम आउनु थाल्यो भने त मैले पढाउनै बन्द गरेँ भइगयो नि, मेरै साइड इरर आउनु थाल्यो भने त बर्बाद भएन है। कस्तो छ त? अनि मैले के त्यो अहिले नेपाल पुलिसको गरेँ नि, त्यसमा किन इरर देखायो त? मैले गरेँ होइन नि त्यो, अरू कसैले गरे है। HTML4 भन्दा पनि यस्तो हो क्या, पहिले त अलिकति पुरानै भर्जन होला, त्यसपछि के छ भन्दा जस्तो मैले गरेको कामलाई नि म क्लाइन्टलाई चेक गरेर दिँदिनँ कि, मेरो साइट छ र मैले चेक गरेर बसेँ, तर क्लाइन्टको साइडलाई त्यति प्रेसर हुन्छ कि त्यो क्लाइन्टलाई चेक गरेर चाहिँ बसिँदैन कि। कुनै कुनै जान्ने क्लाइन्ट हुन्छन् र चेक गरेर चाहिँ फसाउँछन् हामीलाई, यो भएन त्यो भएन भनेर चाहिँ देखाउँछन् होइन। तर प्राय यस्तो चलन चाहिँ छैन, तर गर्नु चाहिँ पर्ने हो है। त्यो प्रोजेक्ट सुम्पिने ऊ हुन्छ, हामीलाई गाह्रो हुन्छ भन्दा चाहिँ टाइम डिले टाइम आइसकेको हुन्छ, हामीले भ्याएकै हुँदैनौँ, त्यो प्रेसर हुन्छ कि। अनि त्यही भएर चाहिँ यसरी गर्नु पर्यो चेक गर्नको लागि चाहिँ। ल त्यो अर्कै कुरा हो। यहाँ गएर चाहिँ बोल्ड नगरेर अब के गर्नु पर्यो, स्ट्रङ गर्नु पर्यो। यो कोड गर्नुभयो अनि यहाँ गएर इन गर्नुहुन्छ। अब इटालिक गर्नु पर्यो, इटालिकको लागि के छ ल भनेपछि यहाँ गएर इएम। अब त्योभन्दा अगाडि चाहिँ हाम्रो आई भनेर थियो कि यसरी आईले पनि त्यही काम गर्ने हो, तर इएमले पनि त्यही काम गर्ने हो। HTML5 मा इएम लेख्नु पर्यो र यहाँ गएर इएम गएर क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, आयो आयो, गल्ती छ अझै है। गल्ती के छ भन्दाखेरि चाहिँ हामीले स्ट्रङ गऱ्यौँ, यहाँ गएर स्ट्रङ इन गऱ्यौँ क्या, तर स्ट्रङको भित्र इएम छ नि, त्यसैले यो इएमलाई पनि तपाईँले के गर्नु पर्यो, भित्र नै क्लोजिङ गर्नु पर्यो। यस्तोलाई पनि इरर मानिन्छ। र सेभ गर्नुभयो, अब गएर रिफ्रेस गर्नुहुन्छ, इटालिक के छ, अन्डरलाइनको के छ हजुर, स्ल्यास स्ल्यास you नै छ, हत्तेरीका स्ल्यास you. अब गएर रिफ्रेस गरेँ, अन्डरलाइन यस्तै छ, पहिले पनि त्यही थियो, अहिले पनि त्यही छ। अब मलाई के गर्नुपर्ने छ भने यसलाई हाइलाइट गर्नुपर्ने छ। अब हाइलाइट गर्नको लागि यो लेआउट भन्नेमा जानुभयो, कहाँ छ लेआउट, यो लेआउट हाइलाइट गर्नु पर्यो भने यहाँ गएर मार्क, अनि यहाँ गएर मार्क गरेर इन गर्नु, मार्क गरेर इन गर्नुभयो। अब गएर रिफ्रेस गरौँ, तपाईँको हाइलाइट हुन्छ, यस्तो कलर यही हुन्छ, CSS बाट चाहिँ चेन्ज गर्न पाउँछौँ हामीले। त्यस्तै यो द भन्ने अक्षरलाई चाहिँ अलिकति ठुलो गर्नु पर्यो भने के छ, बिग, अनि यहाँ गएर बिग इन गरेँ। अब गएर रिफ्रेस गर्छु, हल्का ठुलो छ है। त्यस्तै यसलाई स्मल गर्नु पर्ने छ भने स्मल भनेर छ, यहाँ गएर स्मल इन गरेँ। त्यसपछि यहाँ गएर रिफ्रेस गर्छु, तपाईँको स्मल आयो सबैभन्दा। त्यस्तै अब मलाई के गर्नुपर्ने छ, एउटा होरिजेन्टल लाइन ल्याउनु पर्ने छ यहाँ, भनेपछि यहाँ गएर एचआरले पनि के गर्छ, होरिजेन्टल लाइन ल्याउने काम गर्छ र लाइन ब्रेक गर्ने काम गर्छ। ल मैले यहाँ गएर एचआर गरेँ, अब गएर रिफ्रेस गर्नुहोस्, एउटा होरिजेन्टल लाइन आयो, ठिक छ। अब मलाई के चाहिएको छ भने वाटरको मोलिकुलर फर्मुला के हो, वाटरको H2O हो नि। भनेपछि जाउँ यहाँ गएर लेख्ने काम गरौँ। ल यहाँ गएर चाहिँ H2O, यो हो होइन नि त, यो त बेसमा हुनु पर्यो नि तल। सबस्क्रिप्ट र सुपरस्क्रिप्ट भन्ने कन्सेप्ट छ, सबस्क्रिप्ट, अनि यहाँ गएर इन गरेँ र सेभ गरेँ। फेरि यहाँ गएर चाहिँ x को क्युब गरेँ, यो पनि भएन, यहाँ गएर सुपरस्क्रिप्ट अनि यहाँ गएर इन गरेँ। अब गएर रिफ्रेस गर्छु, तपाईँको यसरी आयो, यो तल झरेको छ, यो माथि आएको छ। त्यस्तै मलाई के गर्नुपर्ने छ, ल कुनै एउटा प्राइस दिनु पर्यो, मानौँ यहाँ गएर NRS 1200 भनेर दिएको छु।
अब गएर रिफ्रेस गरेँ, एउटा एनआरएस यसरी आयो। मलाई के गर्ने, यो बिचमा चाहिँ काट्नु पर्यो, डिलिट गरेर जस्तो देखाउनु पर्नेछ हो। त्यो छ। यहाँ गएर चाहिँ डिइएल डिलिट, अनि यहाँ गएर चाहिँ इन गर्नुभयो डिलिट र सेभ गर्नुहुन्छ। अनि यहाँ गएर चाहिँ रिफ्रेस गर्नुभयो, काटियो काटियो। फेरि नयाँ प्राइस इन्सर्ट गर्नु पर्यो भनेपछि आइएनएस इन्सर्ट, के प्राइस ल 200 मा बम्पर रहेछ। अनि गएर रिफ्रेस गरेँ 200, 200मा चाहिँ यो इन्सर्ट गर्दा जहिले पनि अन्डरलाइनहरू आउँछ, अन्डरलाइन चाहिँ आउँछ यो कुराहरू चाहिँ है। यसरी यो जो जति पनि मैले यो अहिले जे जे गरिरहेको छु नि, यसलाई चाहिँ हामी टेक्स्ट फर्मेटिङ भन्छौँ के है। ल मलाई अहिले तपाईँहरूले चाहिँ के गरेर देखाउनु पर्यो भन्दाखेरि चाहिँ यहाँ गएँ, यहाँ गएपछि ल अर्डर लिस्ट गर्नु पर्यो, ओएल अर्डर लिस्ट, ओएल गरेँ इन गरेँ। यति गरेर चाहिँ ब्राउजरमा गएर रिफ्रेस गरेर हेर्छु, केही आउटपुट आएको छैन। आउनु पर्यो। अब आउनु पर्यो भनेपछि यहाँ चाहिँ गएँ, यहाँ गएर एलआई लिस्टिङ र के गर्ने एप्पल, फेरि कपी गरेँ, फेरि अर्को लिस्टिङ एलआई बल, अनि गएर रिफ्रेस गरेँ 1 2 भनेर आयो। मलाई के चाहिएछ भन्दाखेरि चाहिँ यहाँ गएर चाहिँ ल बल भयो, अर्को क्याट फलानु फलानु क्याट डग। अब गएर रिफ्रेस गरेँ, यसरी आयो। मलाई के चाहिएछ 1 2 3 आयो नि, यहाँ मलाई एबिसिडी चाहिएछ भनेपछि यहाँ गएर टाइप गरेछ।
F equals to
टाइप अब के गर्ने, क्यापिटल स्मल र रोमन के गरिदिउँ ल। अनि यहाँ गएर चाहिँ रिफ्रेस गरेँ, 1 2 3 यसरी आयो। मलाई के गर्नुपर्छ ल, मैले यो के पनि गरेको छैन, बाई डिफल्ट के आउँछ 1 2 3 भनेर आउँछ। मैले यहाँ के पनि गर्नु परेको छैन, यहाँ गएर चाहिँ 1बाट सुरु भयो, मलाई 5बाट सुरु हुनु पर्यो। के गर्ने त ल, स्टार्ट इक्वल टु 5 र सेभ गरेँ।
start equals to 5.
अब गएर रिफ्रेस गरेँ, ठिक छ, 5बाट आयो। मलाई के गर्नुपर्ने छ, टाइप चाहिँ एबिसिडी तर ईबाट सुरु गर्नुपर्ने छ भने के गर्ने त
F equals to A start equals to
ल, यहाँ गएर चाहिँ टाइप इक्वल टु के गर्नु पर्यो, ए गर्नु पर्यो। अब गएर रिफ्रेस गरेँ, एबाट सुरु भयो। अब स्टार्ट कतिबाट गर्नु पर्यो, स्टार्ट
E.
ल उहाँले भन्नुभयो ईबाट, ल ईबाट गर्नु, खै त हजुर ए हटाउनु पर्यो, टाइप कुन टाइप भने बुझ्दै बुझ्दैन उसले, ल ई गरेँ। हो त्यसको लागि के छ भन्दाखेरि स्टार्ट 5बाट A1 B2 त्यसरी हुन्छ के। अनि गएर सेभ गरेँ, अब गएर रिफ्रेस गर्छु, तपाईँको यसरी आयो है। यसलाई चाहिँ हामी अर्डर लिस्ट भन्छौँ। अब अनअर्डर लिस्ट लेख्नु पर्दाखेरि चाहिँ यहाँ गएर फेरि युएल अनि युएल गरेर इन गरेँ, यसकै भित्र गएर यो लिस्टिङ गर्नु पर्यो, अनि गएर पेस्ट गरेँ, ठिक छ। अब यति थोक गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यसरी आयो। अब यसलाई पनि डेकोरेसन, यसलाई पनि अब स्टाइल मिलाउनु मिल्छ। यहाँ गएर टाइप के गर्ने त ल, सर्कल गर्ने भने सर्कल, अनि गएर रिफ्रेस गर्नुभयो, सर्कल आयो। त्यस्तै डिस्क स्क्वायर गर्नु छ भने स्क्वायर गर्नुहोस्, डिस्क त अघिको भइहाल्यो, स्क्वायर गर्नु छ भने स्क्वायर गर्नुहोस्, स्क्वायर आयो है। ल यसरी नै एउटा अर्डर लिस्ट र अनअर्डर लिस्ट गरेर देखाउ त। ल यो सबै हटाएँ। हामीलाई फर्स्ट के चाहिएको छ, डिस्क चाहिएको छ नि, भनेपछि यहाँ गएर युएल, यहाँ गएर लिस्टिङ गर्न सुरु गरेँ एलआई, यहाँ के गरेँ कम्प्युटर, कम्प्युटर, फेरि अर्को के छ, सिभिल छ। अब गएर रिफ्रेस गरेँ, कम्प्युटर सिभिल आयो। त्यस्तो कम्प्युटरभित्र के छ, सेक्सन 1 सेक्सन 2 छ नि, भनेपछि भित्र यसरी भित्र हुन्छ, यसरी भित्र हुन्छ है। अब यहाँ गएर के गर्ने त, यहाँ के चाहिएको छ हामीलाई, रोमन चाहिएको छ नि, रोमन भनेपछि के भयो ओएल, अनि गएर इन गरेँ। त्यसपछि यहाँ गएर लिस्टिङ के चाहिएको छ, सेक्सन, सेक्सन फर्स्ट, त्यस्तै कपी गर्नुभयो यसलाई, पेस्ट गर्नुभयो सेक्सन सेकेन्ड। अब गएर आउटपुट हेरौँ, 1 2 आयो नि, यसलाई रोमन चाहियो भनेपछि तपाईँले म्यानुअली गएर यहाँ गएर टाइप के गर्ने रोमनको।
अब गएर रिफ्रेस गर्नुभयो। त्यस्तै यसलाई गर्नु पर्यो। जसले पनि के बिर्सिन्छ भन्दा यो भित्र गर्दैन क्या। तपाईँले चाहिँ गर्नुभएछ तर यो क्लोजिङ खै त, उहाँ भाइले चाहिँ मिलाउनु भएको थियो यो चाहिँ, तर यो क्लोजिङ चाहिँ मिलाउनु भएको रहेन रहेछ क्या, त्यो गल्ती हो। र फेरि यसलाई पनि त्यही गर्नु पर्यो भने यसलाई पनि कपी गरेँ, यहाँ गएर पेस्ट गर्छु। अब एबिसिडी भनेको कारण चाहिँ यहाँ गएर ए गरेँ, अब गएर रिफ्रेस गर्छु, यसरी भन्यो।